नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँहरू सबैजनालाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। आज शनिबारको दिन हाम्रो विशेष दिन हो र विशेष अतिथि पनि हुनुहुन्छ। त्योभन्दा पहिले मसँग मेरो सहप्रस्तुता सरिता श्री गेवाली पनि हुनुहुन्छ। Sarita, good morning, how are you today?
एकदम ठिक छु। नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। नित्यकर्म सुरु गरी नै हालौँ। आज शनिबारको बिहानी एकदमै रमाइलो, आशिषले भनी पनि हाल्यो, शनिबारको बिहानीलाई अझ रौनक अझ रमाइलो बनाउनलाई हामीसँग अतिथि पनि हुनुहुन्छ। र आज बिहान सूर्योदयको कुरा गर्नुपर्दा 6:49 सूर्योदय भएको थियो भने साँझ 5:13 सूर्यास्त हुनेछ। यस्तै गरेर दिन चिसो चिसो छ। आशिष, के छ हालखबर?
दिन चिसै छ सरिता, तर त्यति साह्रो चिसो पनि छैन। अहिले बिहान हामीलाई अलिकति चिसो फिल भए मात्रै हो। समग्रमा टेम्परेचर काठमाडौँको हकमा ठिकै छ, 18 छ म्याक्सिमम् भने मिनिमम हाम्रो 6 डिग्री छ। अहिले बाहिर चाहिँ 8 छ। नेपाल अधिराज्यको कुरा गर्दाखेरि हामीले पश्चिमतिर चाहिँ अलिअलि हल्का बादल आएको छ भने अरूतिर चाहिँ यस्तै हो। हाम्रो जाडोको दिन, तराईमा अलिकति शीतलहरी सुरु भएको छ, घमाइलो दिन, पानीको सम्भावना कहीँ पनि छैन र काठमाडौँ पनि रमाइलो घमाइलो चिसो दिन नै रहनेछ।
आशिषले आज बिहान यस्तो छ, दिउँसो यस्तो छ, कार्यक्रम यस्तो छ, रमाइलो छ, घमाइलो छ भनेर छ छ छ छ छ भनिराख्दा कतै तिमीले आजको अतिथिको बारेमा हिन्ट्स त दिएको होइन नि है?
पक्कै पनि दिएकै छु।
एनिवेज, यसको बारेमा हामी पछि कुराकानी गर्ने नै छौँ। आजलाई भने अहिलेलाई भने आज साँझका कार्यक्रमहरू एकचोटि हेरौँ।
यी थिए आजका कार्यक्रमहरू। सरिता, गेस्टको बारेमा तिमीले मैले त अघि नै हिँट दिइसकेँ, को हो त आजको गेस्ट, ल भन त।
मैले अघि पनि भने धेरै भूमिका नबानौँ, हामीले धेरै देखिरहेका सुनिरहेका एकदम रमाइलो एकदम आफन्त जस्तो लाग्ने सधैँ देखिरहेको हुनाले हास्य व्यङ्ग्यमा पनि अब्बल, रेडियोमा पनि अब्बल, जे कुरा गर्नुहुन्छ एकदमै राम्रो एक्टर डिरेक्टर दिपाश्री निरौला हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
हस्, thank you. Good morning Nepal.
Good morning Dipaji, हाम्रो कार्यक्रममा फाइनली हामीले बोलाउन पायौँ तपाईँलाई, धेरै धेरै खुसी लागेको छ।
Thank you, finally आउन पाएँ।
त्यही त दिपाजी, पहिलो कुरा प्रश्न राखिहाल्छु, एकदम हुन त क्लिसे क्वेसन हो, आजकल के भइरहेछ, what is cooking भन्छ नि?
प्लिज। कुकिङ भइरहेको छ, किनभने अब कुकिङ नगरिकन त दर्शक श्रोताले हामीलाई यति धेरै पर्खाइ गरिरहनु भएको हुन्छ। सो हामीले तयारी गरिरहेछौँ अर्को फिल्मको लागि। अनि अब एज it is प्रोग्रामहरू त छँदैछ, यता कमेडी क्लब छँदैछ, यता धनियाँको दुनियाँ छँदैछ, एज it is चलिरहेको छ। अनि अहिले सोसल कामहरूमा पनि अलिकति बिजी भएको छौँ, नानीहरू पढिरहेका छन् स्कुलमा, यस्तै यस्तै कुकिङ भइरहेछ।
सुरु गरिहाल्नुभयो, धनियाँका दुनियाँ सुनाए भनी पनि हाल्नुभयो। आज हाम्रा टिभी हेरेर बसिराख्नु भएका दर्शकहरूलाई र हामीलाई पनि त्यो आवाज एकचोटि सुनाउ न।
अहिले फर्स्टमै ओके। त कुरा के छ भने यो कान्तिपुर एचडीमा जुन यो कार्यक्रम भइरहेछ नि, यो गुड मर्निङ नेपाल, हामी यस्तो आतुर भएर आयो कि हामी लेहेङ्गै बिर्सेर प्यान्टमा लगाएर आयौँ। अब कुरा यस्तो छ, त्यस कारणले म भन्छु हाम्रो लभली लभली श्रोता एन्ड दर्शकलाई I love you all. हामी त जहाँ जान्छौँ I love you भन्छु, I love you भनेपछि कति खुसी हुन्छ भन्नु त दिदी दाजु।
सही हो, सही हो। Ashish, now what do you have to say?
म त खुसी भइहालेँ नि I love you भनेपछि। अब यसैबाट सुरु गरौँ।
हजुर प्लिज।
रेडियोबाट नै तपाईँले भनौँ न एकदम ख्याति पाउनु भयो। अहिले रेडियो चाहिँ कहाँ पाउनु भएको छ रेडियो? किनभने रेडियो अलिकति पछ्यौरिएको हो या कुन स्टेजमा छ अहिले रेडियो?
कुनै पनि कुराहरू चाहिँ कस्तो हुन्छ भने आफू कहाँ कसरी त्यसलाई मेन्टेन गरिरहेछ भन्ने कुरा आउँछ। रेडियो त्यति नै खुलेका छन्, टेलिभिजन त्यति नै खुलेका छन्, युट्युब त्यति नै छ, त्यही पनि हामी छाइरहेका छौँ नि त। जो अब्बल छ त्यो अगाडि बढी नै हाल्छ। त्यस कारणले गर्दा त्यो रेडियो खोल्दैमा या प्रायोजक आउँदैमा या केही कार्यक्रम हुँदैमा त्यो हिट हुँदैन, त्यसलाई मेहनत चाहिन्छ। त्यस कारणले गर्दा मेहनत नै गर्नुभयो भने चाहिँ कुनै पनि रेडियोलाई नम्बर 1 बनाउन सकिन्छ। अनि त्यही भएर पनि अहिले म चाहिँ रेडियोसँग पनि आबद्ध छु। हाम्रो धनियाँकी दुनियाँ के भन्छ रेडियो कमेडी एफएम रेडियो अडियोमा अनि मलाई के लाग्छ भने म आफ्नो गरेको क्यारेक्टरलाई चाहिँ कसरी दर्शक सामु श्रोता सामु पुगाउँ भनेर जसरी मैले काम गरेर मेहनत गरिरहेको छु नि, कति बिजी स्केड्युल छ त्यही पनि म रेडियो छोड्दिनँ किनभने त्यो जननी हो, टेलिभिजन छोड्दिनँ किनभने त्यो जननी हो। अनि मात्रै यो सबै त्यहाँ प्लेटफर्मबाट आज राइज भएर न यो ठाउँमा पुगियो। त्यस कारणले गर्दा रेडियो टेलिभिजन भन्ने कुरा चाहिँ कसरी अब्बल बनाउने भन्ने कुरा चाहिँ त्यो चाहिँ आफ्नै हातमा छ।
कस्तो राम्रो कुरा गर्नुभयो यहाँले। अहिलेको जेनेरेसनलाई हेऱ्यो भने ए रेडियो, ए टिभी, अब अहिले अनलाइन भाइरल यो चिजहरू एकदमै छ र यहाँ त त्यसमा पनि हुनुहुन्छ, at the same time radio टेलिभिजनमा पनि हुनुहुन्छ।
हजुर हजुर।
यो समय अनुसार टाइमको माग अनुसार कसरी चल्ने हामी?
कस्तो हुन्छ रहेछ भने दर्शक श्रोताले कसरी माया गर्छन् आफूलाई होइन, त्यो माया गरेको आधारमा पनि हामीले त्यसरी नै काम गर्नुपर्छ होइन। त्यस कारणले गर्दा म चाहिँ एकदमै कम्फर्ट फिल गर्छु किनभने म धेरै काम लिन्न पनि, रेडियो टेलिभिजन सबै छ छन चाहिँ, तर सबै काम सर्टेन समयमा हुन्छ नि त, जहिले पनि त काम भइरहँदैन। एकदमै म बिजी छु होइन, म गर्न सक्दिनँ भन्ने पनि हुँदैन होइन। टाइम म्यानेज गर्न सकेन भने त जीवन व्यवस्थापनै हुँदैन होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। र म बिहान ध्यान गर्न पनि भ्याइरहेको हुन्छु, एक्सर्साइज गइरहन पनि भ्याइरहेको हुन्छु होइन।
एकदम सही।
भनेपछि यसरी नहेर्नु, तर फिट चाहिँ भइरहेको छु यति एजमा पनि होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने रेडियोको कार्यक्रम एक दिन हुन्छ, टेलिभिजनको कार्यक्रम एकचोटि हुन्छ, फिल्मको कार्यक्रम महिनौ दिन लाग्छ। फिल्मको गर्ने बेलामा त्यो टाइम म्यानेज गर्ने क्या, टाइम म्यानेज गर्न सक्यो भने चाहिँ जीवन प्रफुल्लित हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
कस्तो राम्रो कुरा।
सही कुरा भन्नुभयो। र त्यो प्रफुल्लित कुराहरूमध्येमा अब सिनेमामा पनि आउँ। सिनेमा तपाईँको भनौँ न अरू सबै उपलब्धिहरूमा एउटा नेपालकै सबभन्दा बढी बिजनेस गर्ने सिनेमाको डिरेक्टर पनि हुनुहुन्छ तपाईँ।
हजुर
अहिले यसो हेर्दाखेरि त्यो सिनेमा छक्का पन्जाले के के कुरा अथवा के कुरा गर्यो जसले गर्दाखेरि चाहिँ त्यो हाइएस्ट ग्रसिङ हुन खोज्यो? किनभने अरू सिनेमा हेरिरहने भए मान्छेलाई केही आइडिया हुन्छ कि अथवा केही सजेसन हुन्छ कि?
हजुर, एउटा मात्रै भन्ने कुरा छैन। एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ इन्टरटेनमेन्ट नै हो र दर्शकको माग अनुसार हामीले कथा बुन्छौँ, दर्शकको माग अनुसार कलाकार पनि राख्छौँ, दर्शकको माग अनुसार गीत सङ्गीत पनि हाल्छौँ। सबै कुराको सम्मिश्रण हो फिल्म भने। एकजनाले मात्रै म एउटा क्याप्टेन, फिल्मको क्याप्टेनले मात्रै मैले फिल्म सक्सेस गराउँछु भन्ने हुँदैन, त्यसमा सबै कुरा मिल्नुपर्छ। मेरो म्युजिक डाइरेक्टर पनि त्यति नै पोख्त हुनुपर्छ मेरो फिल्मलाई म्युजिक हाल्ने। हाम्रो कमेडी फिल्म भनेको के छ भने जो पनि म्युजिक डाइरेक्टर छ गरिहाल्छन् या जो पनि ब्याकग्राउन्ड स्कोर छ उसले गरिहाल्छ, त्यो हुँदैन। कमेडीमा चाहिँ विशेष काम गर्नुपर्छ, किनभने कमेडी भनेको हामीले धेरै ठाउँमा भनेका छौँ, कमेडी बिग्रियो भने हरर हुन्छ
एकदम।
होइन।
हो।
त्यस कारणले गर्दाखेरि हामी चाहिँ के भन्छौँ भने एडिटरको पोइन्ट अफ भ्यूले, एडिटर एउटा डाइरेक्टर हो, एडिटर, क्यामेरा पर्सन होइन, अनि म्युजिक स्कोरर सबैजना मिलेपछि फिल्म राम्रो बन्छ। र हामीले चाहिँ विशेष त दर्शकहरूले चाहिँ हामीलाई जस्तो तितो सत्य, जिरो खोर्सानी, मेरी बासेबाट चाहिँ हामी ग्रो अप भएर आयौँ नि त, उहाँहरूले हामीलाई त्यसरी एक्सेप्ट गरिसक्नु भएको थियो क्या। र यिनीहरूले घोचका पेचका पनि हान्छन् र समसामयिक विषयको कुराहरूलाई यिनीहरूले हान्छन् हान्छन् भनेर चाहिँ जुन किसिमको उहाँहरूले हामीलाई एक्सेप्ट गरिसक्नु भएको थियो, त्यो किसिमको कुरालाई हामीले फिल्माङ्कन गऱ्यौँ, फिल्ममा राख्यौँ। त्यो फिल्मलाई चाहिँ दर्शक श्रोताले त्यो कथावस्तुहरूलाई मन पराइदिनु भयो। कस्तो हुन्छ भने केही कुरा भनिदियोस् भन्ने हुन्छ क्या। जस्तो मलाई म बाटोमा हिँड्दाखेरि कसैले ठक्कर लगाइदियो भने त्यो कुरा बोल्दै पनि हुन्थ्यो नि, कस्तो म्यानेजै गर्दैन यार भन्ने खालको हुन्छ नि, त्यो चाहिँ हामीले बोलिदिन्छौँ क्या।
हो हो हो।
त्यसपछि सबैजनालाई आफ्नो फिल्म लाग्छ त्यो।
मलाई दिपाजीकै बारेमा धेरै कुरा सोध्न छ, तर यो फिल्मको कुरा आइहाल्यो।
हजुर
यसरी सफलता हासिल गरेको यहाँको चलचित्र अब आगामी दिनमा यसले त एउटा रेस्पोन्सिबिलिटी पनि जोडेन यहाँलाई, अब गर्दाखेरि चाहिँ जुन पहिलाको थियो त्यो पनि मिट गर्नै पर्यो एक्सपेक्टेसन भन्ने खालको बर्डन छ कि छैन?
हो, हजुर। त्यो एक किसिमले हुन्छ, त्यो एक किसिमले नहुने होइन। अब के गर्छन् त यिनीहरूले भन्ने खालको चाहिँ त्यो हेराइ त भइ नै हाल्छ, तर कोसिस त गर्ने हो। जस्तो हामीले एउटा यो छमाया छपक्कै छक्का पन्जाबाट छोडेर छमाया छपक्कैलाई एउटा अर्कै किसिमको चलचित्र बनाउने कोसिस गरेका थियौँ, त्यसलाई पनि एक्सेप्ट गरिदिनु भयो नि त। किनभने हामीले राजनीति विषयवस्तुमा कमेडीलाई अलिकति मात्रै छोएर, जति छुनु पर्थ्यो त्यति मात्रै छोएर, पहिला छक्का पन्जामा हामी कमेडी अनि विथ स्टोरीलाई प्ले गर्थ्यौँ भने यसपालि स्टोरी विथ कमेडी भनेर हामीले प्ले गऱ्यौँ नि त। त्यस कारण त रिस्क फ्याक्टर त छ, तर अब गर्ने कसले त, हामीले नगरे कसले गर्ने कसले, त्यो कारणले गर्दा त्यो खालको बर्डन पनि छ। राम्रो यिनीहरूले फिल्म बनाएपछि पैसा असुल हुन्छ, टाइम असुल हुन्छ भन्ने खालको दर्शकहरूको जुन सोचाइ छ नि, त्यसलाई हामीले मिट गर्नको लागि पनि वर्षमा एउटा फिल्म बनाउँछौँ जम्मा।
अब त्यही एउटा फिल्ममा फेरि फिल्मकै कुरामा थपिहालेँ, तर एउटै फिल्ममा तपाईँको अब त्यो कमेडी जनर बाहेक कुनै गर्ने इच्छा छ कि छैन, या तपाईँले होइन हाम्रो यो कम्फर्ट जोन हो हामी यसैमा जान्छौँ भन्ने छ कि? किनभने कमेडी तपाईँहरूले अभियसली बिजनेसको एउटा स्ट्यान्डर्ड सेट गरिदिनु भयो, तर ट्रेन्डै कस्तो भयो भने खालि कमेडी कमेडी सबैजनाले अब अहिले let's not risk कमेडीमै जाउँ भन्ने भइरहेछ होइन इन्डस्ट्रीको हिसाबले।
हजुर हजुर। कमेडीमा जाँदाखेरि राम्रो पनि छ नि, किनभने हाँसी हाँसी सबै कुरा भन्न पाइन्छ होइन, र जे कुरा माग छ, समयको माग जे छ त्यसलाई नै फलो गर्नुपर्छ। हामीले ट्रेन्ड बसायौँ, अहिले धेरैवटा कमेडी सिरियल फिल्महरू सिरियलहरू आइरहेछ। मलाई के लाग्छ भने जसरी हुन्छ सर्भाइभ होस् होइन। चलचित्र क्षेत्र कस्तो धराशायी भइसकेको थियो होइन, हामीले छ एकान छ गर्दाखेरि वास्तवमै भन्यो भने चलचित्र क्षेत्र फिल्मै नहेर्ने, गीत सङ्गीतै नहुने यस्तो खालको भइसकेको थियो। अनि हामीले चाहिँ त्यो सत्यबाट जम्प पारेर छ एकान छ एकदमै ठुलो रिस्क थियो। ए त्यो कमेडियनहरूलाई हेरिरहेको थियो नि टेलिभिजनमा, कहाँ फिल्ममा पैसा तिरेर हेर्न आउँछ, झन् हेर्न आउनु रहेछ क्या, किनभने उहाँहरू हिरो हिरोइन भएको कस्तो हुन्छ होला त्यो किसिमले हेर्न आउनु रहेछ। त्यस कारणले गर्दाखेरि त्यो किसिमको चलिरहेको ट्रेन्डलाई बसाउनु राम्रो कुरा हो, तर चलिरहेको त्यही नै छ भनेर त्यही लाद्ने चाहिँ कुरा आउँदैन। केही चेन्जेसको लागि जस्तो छ माया छ पक्का हामीले बनायौँ, केही चेन्जेस चाहिँ दिइरहनुपर्छ, किनभने फेरि मोनोटोनस लाग्न सक्छ अनि त्यही त हो नि भनेर दर्शकहरूलाई बोर लाग्न सक्छ।
अब दिपाश्री निरौलाको बारेमा कुराकानी गरौँ होइन।
प्लिज।
हुन त एउटा खुला किताबै हुनुहुन्छ पब्लिक फिगर भनिसकेपछि, तर जुन चाहिँ हामीलाई थाहा छैन त्यो चाहिँ यहाँको बारेमा भनिदिनु न केही हामीलाई।
हजुर हजुर। थाहा छैन। म माछा मासु खान्न, त्यो त सबैलाई थाहा छै होला। म गीत गाउँछु, कहिलेकाहीँ गुनगुनाउँछु, त्यही भएर पनि मैले छक्का पन्जा वानमा एउटा सानो गीत गाएको थिएँ, गीत गाउँछु एकदमै मलाई। अनि दोहोरी गीत मनपर्छ एकदमै धेरै। दोहोरी गीतमा चाहिँ एकदमै धेरै इन्स्ट्यान्ट सबै कुराहरू आउँछ नि त, कस्तो कला होला जस्तो लाग्छ होइन, एकदमै मनपर्छ त्यो। अनि त्यसपछि म माछा मासु खान्न, तै पनि घरमा खाना मासु चाहिँ पकाइदिन्छु। अब के गर्नु, खाने मान्छेलाई त रोक्न सकिँदैन, तर भर्सक भेजिटेरियन हुनुहोस्।
ठिक छ।
भर्खर भर्खर भेजिटेरियन भएको छ अशेष पनि।
ए welcome to our world.
होइन, भर्खर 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 भन्दा पनि हुन लागिसक्यो केही समय त, तर तपाईँले राम्रो कुरा भन्नुभयो।
ए हजुर हजुर
अब यो आफै नखाए पनि अरूलाई पकाउन त केही त्यो समस्या भएन। अब यो पस्किने कुरामै अब रेडियो पनि भयो, अब अलिकति यो टेलिभिजनको कुरा गरौँ होइन।
हजुर हजुर।
अहिले अब कमेडी च्याम्पियन्स छ, तपाईँहरूको कमेडी क्लब भयो, यो हामीले अलिकति बढी कपी पेस्ट मात्रै गरे हो कि हाम्रो ओरिजिनालिटी के छ त नेपाली कमेडीको?
कमेडी क्लब छ।
किनभने मैले भने नि यो दुइटै अलिकति टेलिभिजनमा हेर्दाखेरि अलिकति इन्डियन टेलिभिजनको कपी जस्तो देखिन्छ, सेट सबै कुराहरू, कन्सेप्टहरू, हाम्रो ओरिजिनालिटी कहाँ होइन?
हो हो हजुर हजुर हजुर। सेट भयो भने त धेरै राम्रो हुन्थ्यो, त्यस्तो सेट भयो भने त धेरै राम्रो हुन्थ्यो।
होइन भने नि गर्न त खोजिएको छ, हाम्रो कन्सेप्ट ओरिजिनालिटी कहाँनिर त कमेडीको भन्नु खोजेको, किनभने तपाईँहरू त पायनियर हो कमेडीको।
हजुर हजुर। म के भन्छु भने यो कुरामा चाहिँ जस्तो हामीले कमेडी क्लब गर्दाखेरि नै हामीलाई धेरै कुराहरू आएको थियो, इन्डियाको सोसँग नजिक नजिक छौँ भन्ने आएको थियो।
दाज्यू।
तर हामीले के भन्यो भने जुन कुरा बानी बसिरहेछ नि, त्यो बानी बसिरहेकोमा हामीले नेपालीपन दिने हो होइन। झट्टै नेपालीपन पुरै दिँदाखेरि पनि सायद हामी पनि नराम्रो हुन सक्छौँ कि भनेर एक किसिमको सेफ साइड पनि खोजेको हो हामीले होइन, एकदमै टु बी अनेस्ट कुरा गर्दाखेरि चाहिँ। अनि त्यो बानी बसिरहेछ, अनि त्यो बानी बस्दा बस्दै नेपालीपन हाल्ने, जस्तो गीत सङ्गीत नेपालीहरूको कुराहरू हुन्छ, अनि नेपाली खालको प्रस्तुति गर्ने के। अब दुनियाँमा कथावस्तु भन्ने कुरा त वर्ल्ड वाइड त्यही नै हो, लभ हो, माया प्रेम हो, अनि यस्तै झगडा हो के हो, तर त्यसलाई प्रस्तुतिकरण अलिकति थोरै नेपालीपन हालेर चाहिँ गराइदिने हो। र अर्को कुरा चाहिँ यो फ्रेन्चाइजको पनि कुरा आएको थियो क्या, फ्रेन्चाइज गर्नुभएको भए पनि हुन्थ्यो नि, फ्रेन्चाइज गर्दा कति पैसा जान्छ भन्नु त, हाम्रो बाहिर जान्छ नि त होइन।
हो हो हो
जस्तो यो पनि गुड मर्निङ अमेरिका भन्दा पनि गुड मर्निङ नेपाल भनेर आयो भन्ने कुन कुरा थियो नि त होइन।
हो।
मैले भनेको फ्रेन्चाइज जाँदाखेरि त धेरै पैसा गयो नि त नेपालको, त्यस कारणले गर्दा नेपालकै त्यही कलाकारहरूलाई बरु अलिकति प्रमोट गरौँ न होइन। नेपाली नै कलाकारहरू अहिले हेर्नु त फुलन्देको आमा त्यो लट्टेहरू भन्ने यति बिजी छन्, यति बिजी छन्, अब सेड्युल राख्ने बेला भइसक्यो, उहाँहरूको टाइमै मिल्दैन, त्यस्तो छ। मतलब जन्माउने काम पनि त भएको छ, तर त्यो कपी त हो भनेर चाहिँ हल्ला चाहिँ छ। हुन पनि वास्तवमा हामीले पनि सोच्दाखेरि त्यो नै हो, हामी एक्सेप्ट गर्छौँ त्यस्तो कुरालाई।
एकदम सही कुरा पनि भन्नुभयो। र फेरि मैले अशेषले यो कुरा सोध्दै गर्दा सिनेमाको कुरा गरौँ, एउटा जनरा चेन्ज गरिदिनु भयो यहाँहरूले।
हजुर
कमेडी भनेको हिरोको साइडमा आएर अलिअलि अनुहार बनाउने हुन्थ्यो पहिला भने, अब अहिले यहाँले भन्नुभयो कमेडियनहरूलाई भ्याइ नभ्याइदेखि लिएर हिरो मुभीको हिरो नै उहाँहरू हुनुभयो।
हो हजुर हजुर
यो भइराख्दाखेरि र सिनेमाले एकदमै राम्रो पनि गरेको छ, तर यति धेरै सिनेमाहरू बन्छन् अहिले, सर्भाइभ गर्ने अथवा सस्टेन गर्ने भनेका एक दुईवटा चलचित्र मात्रै हुन्छन्। किन होला त यो स्थिति अहिले हाम्रो?
यो चाहिँ वर्ल्ड वाइड नै त्यही नै हो। जस्तो हलिउड बलिउडतिर पनि धेरै फिल्म बन्छन्, चुज गरेर आएको फिल्महरू मात्रै हो। अरू हाम्रो नेपालमा पनि 10-12वटा फिल्म भयो, राम्रो भयो भने पनि हल, डिस्ट्रिब्युटर, निर्माता सबैजना जोगिन्छ होइन। यो एकदमै के भन्छ त्यसलाई, धेरै फिल्म भएर छनौट गरेर आएका चलचित्र मात्रै चल्ने हुन्, सबै कुरा चल्दैनन् काहीँ पनि। टेलिभिजनमा पनि धेरैवटा कार्यक्रम हुन्छ चल्दैनन्, रेडियोमा पनि हुन्छन् चल्दैनन्। तर जसले मेहनत गरेको छ, जसले स्टोरीमा धेरै होमवर्क गरेको छ, फिल्म भनेको एक्सन कट होइन। फिल्म आयो, कोही मान्छे आयो पैसा लगाउने, त्यो मान्छे आयो अनि हामीले ल फिल्म बनाऊँ भनेर लाग्ने होइन क्या फिल्ममा। फिल्म भनेको मेरुदण्ड नै स्क्रिप्ट हो। स्क्रिप्टमा चाहिँ हामी हतारिन्छौँ, फिल्डमा जान हतार हुन्छ क्या हामीलाई। फिल्डमा गएर ल कहाँ कसरी हुन्छ, काम सकिहाल्यो, पैसा पाइहाल्यो, भइहाल्यो भन्ने खालको छ क्या हाम्रो कन्सेप्ट। पहिला सुरु नै होमवर्क। हामीले इन्डियाको फिल्महरू किन हिट हुन्छन्? कुनै पनि फिल्म हेर्नु त इन्डियाको बोर हुँदैन, केही न केही सन्देश दिएकै हुन्छ त्यो फिल्मले। फिल्म आफैमा नराम्रो हुँदैन क्या, तर पस्किने तरिका चाहिँ गलत भयो भने चाहिँ गयो त्यो।
सही कुरा भन्नुभयो। अब व्यावसायिकताकै कुरा गर्दाखेरि पनि सिनेमाको क्षेत्रमा अब अझ यसलाई अगाडि बढाउनलाई के कुरा चाहिन्छ, के कुरा मिसिङ छ जस्तो लाग्छ? एज अ प्रोड्युसर डिरेक्टर तपाईँलाई के कुरा अपुग जस्तो लाग्छ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अहिले?
हजुर, मैले चाहिँ देखेको अघि नै मैले भनि नै हालेँ, स्क्रिप्ट राइटिङ कोर्सको एउटा वर्कसप गराउनुपर्छ कि त्यस्तो पनि लागिरहेछ। किनभने हामीसँग सबै कुरा छ, हेर्नु टेक्निकल साइडमा पनि हामी पर्फेक्ट छौँ, कलाकारमा पनि हामी पर्फेक्ट छौँ, सिन सिनेरी उस्तै राम्रो छ हाम्रो नेपालको होइन। यसपालि त नम्बर वानमै आइसक्यो होइन। त्यस कारण सिन सिनेरी सबै कुरा राम्रो छ, तर स्क्रिप्ट ल्याकिङले गर्दाखेरि चाहिँ अलिकति हामी फितलो भएको छौँ। मेरो फिल्म चलेर मात्रै हुँदैन, फिल्म इन्डस्ट्री सर्भाइभ हुँदैन, चलचित्र क्षेत्र उद्योग राम्रो हुँदैन मेरो फिल्म चलेर मात्रै, या कसैको एक दुईजनाको फिल्म चलेर मात्रै हुँदैन। फिल्म वास्तवमै भन्यो भने फिल्म 10 देखि 15वटा फिल्म चाहिँ नेपालमा राम्रो राम्रो फिल्म भयो भने वास्तवमै भन्यो भने हामीले कसैको पनि ताक मार्नु पर्दैन क्या। हामीले नेपालबाटै नै धेरै कुरा अर्न गर्न सक्छौँ।
कस्तो राम्रो कुरा भन्नुभयो। यति रमाइलो मान्छे हाम्रो सेटमा हुनुहुन्छ, हामीले धेरै फर्मल कुराहरू गऱ्यौँ जस्तो छ। अशेष हामीसँग दुई चारवटा फोटोहरू छौँ, त्यो फोटो हामी रेडी यहाँलाई देखाउँछौँ नै।
ए ओके,
तर अघि यहाँले म गुनगुनाउँछु भन्नुभयो, राम्रो नृत्य त यहाँ गर्नुहुन्छ नै, मलाई एकदमै मनपर्छ यहाँको नृत्य, गुनगुनाउँछु भन्नुभएको थियो।
thank you.
हामी पनि त्यो फोटो रेडी हुन्जेलसम्म अलिकति सुनिहालौँ न।
ओके, हाम्रो फिल्मको गीत थियो यो, देख न चम्पा सुन न चम्पा।
मेरो फेभरेट
देख न राजा सुन न राजा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। Thank you.
साँच्चीकै।
अब पिक्चर्सहरू रेडी भयो होला, हामीले केही फोटोहरू देखाउँछौँ, त्यो फोटोमा हामी गफ गरौँ है त।
Please please please. दसैँको बेलाको हामी मामा घर जाँदै थियौँ। मेरो मामा घर चाहिँ राजाबास चकरघट्टी हो, त्यहाँ जाँदैछौँ।
हजुर
अनि मेरो भाइ भर्खर विदेशबाट आएको थियो, अनि हामी चारजना दिदीबहिनी, अनि मेरो एकजना मेरो चाहिँ स्टेप मम हुनुहुन्छ, अनि मेरो बहिनी र भाइ चाहिँ मिस भए यहाँ अब
हजुर हजुर।
ए
ए Okay okay.
दुईजना चाहिँ।
Next picture please.
यो चाहिँ तिहारको बेला विराटनगर घरमा होइन। यो फोटोमा अलिक धेरै अलिक अलि अलि वाइट सर्ट पनि थियो त्यहाँ, केटा अरू भाइ बहिनी पनि छन् त्यहाँ।
ए
हामी चाहिँ एकदमै धेरै भाइ, दुईजना भाइहरूलाई चाहिँ एकदम धेरै माया गर्छौँ, हुन त जसले पनि गर्छ। अनि यिनीहरूलाई चाहिँ कसरी राम्रो हुन्छ भनेर चाहिँ हामी तिहारमा चाहिँ एकदम विशेष गर्छौँ क्या। तिमीहरूलाई के चाहियो भन्दाखेरि एउटाले त मलाई हिराको हार रे, ल तेरो बिहा हुन आँटेछ र भनेर।
के अर्को?
वा, यो त अस्ति भर्खर यो चाहिँ अमेरिकाको सान फ्रान्सिस्कोमा, यो अमेरिकामा खिचेको हो, भर्खर अस्ति भर्खर भिजिट गरेको।
यो त यस्तो
यो
होइन, यो पोज मलाई एकदमै खतरै लाग्यो यो चाहिँ।
चाहिँ यस्तो भनेको क्या, बस अब काम गर्ने हो टाइपको के।
हो, ओके ओके।
यो त्रिभुवन स्टाइल पनि देखिन्छ होला।
होइन, अलिअलि राज दाईको पनि आयो हात यस्तो उठा हुनाले।
ए अँ राइस दाइसँग पनि मैले धेरैवटा फिल्म गरेँ, सायद त्यसको प्रभाव पनि हुन्छ हे।
अर्को प्लिज। हो, पोज चाहिँ यो
यो पनि त्यही अमेरिकामै हो। यो चाहिँ सन्दीप छेत्रीले खिचिदिनु भएको फोटो हो। अनि दिदी म तपाईँको फोटो धेरैवटा हेरेँ तर मेरो फोटोग्राफी हेर्नु है भनेर सन्दीपले खिचिदिनु भएको थियो। अनि यसमा एउटा कोटेसन पनि थियो, I'm cool
Oh yes, yes. No, I might look cool, but I know.
but
I feel cool, but I'm hot. के यस्तै के थियो? हो, क्याप्सन चाहियो।
global warming made me hot.
Yes, अघिको फोटोमा पनि त्यस्तै थियो, क्याप्सनहरू एकदम राम्रो राम्रो थियो तिनीहरूको।
हजुर, प्रायः जस्तो हुन्छ दर्शक श्रोता या मेरो फ्यानहरूले पनि प्रायः चाहिँ क्याप्सन हेरेर चाहिँ मलाई खोजिरहनु भएको हुन्छ क्या।
एकदम एकदम हो। यसमा I'm cool but global warming made me hot.
अनि यो चाहिँ अनि यो चाहिँ यो त्यतिखेरै त्यही होटलकै बाहिर हो, मलाई पनि मन परेको पिक्चर हो यो। सन्दीपलाई thank you भन्नुपर्छ।
यहीँबाट thank you सन्दीपलाई।
Thank you Sandeep. यो चाहिँ गढीमाईमा अस्ति भर्खर हामी वीरगञ्ज महोत्सवमा गएको थियौँ। अनि म चाहिँ जहाँ पनि जुनै पनि ठाउँमा जान्छु त्यहाँ चाहिँ धार्मिक स्थल के के छ त्यो भिजिट गरि नै हाल्छु म। र मलाई गढीमाईमा यो चाहिँ पूजा गरेर आइसकेपछि यो चाहिँ अनि खिचेको थिएँ। यसको युट्युबहरूको इन्टरभ्यू पनि एकदम धेरै राम्रो भाइरल भएको थियो।
Okay.
यो चाहिँ मेरो साथी, दुईजना एकदम सँगै छौँ, एकदमै फेस मिल्छ भनेर मेरो विनिता भन्ने साथी इनरुवामा छ, समाजसेवी हो, उसले राम्रो काम पनि गरिरहेछ। अनि उसको र मेरो चाहिँ एकदमै फेस मिल्छ भनेर धेरैजनाले भन्नु थियो, दुईजनाकै फोटो राखेर पोस्ट गरेको थिएँ मैले।
मिल्छ पनि।
हजुर मिल्छ।
म त दिदी बहिनी पो हो कि पनि जस्तो लागेको थियो एकचोटि।
हजुर हजुर हजुर, मेरो साथी हो, एकदम चाइल्डहुड फ्रेन्ड। यो चाहिँ छठ महारानी। यो छठ चाहिँ विशेष अब म तराईको बिलङ्स गर्छु होइन, मेरो विराटनगर हो घर। अनि छठको बेलामा जहिले पनि म चाहिँ आमालाई सम्झिन्छु कि छठको अर्घ दिने, रातिको अर्घ दिने दिन चाहिँ हाम्रो एकछाकी हुन्छ, भोलिपल्ट श्राद्ध हुन्छ होइन। अनि बिहान चाहिँ त्यो श्राद्धको दिन चाहिँ के भन्छ पानी चढाउनु हुँदैन अरे, त्यही भएर चाहिँ हामी राति जान्छौँ। यो मेरो कान्छो भाइ हो, दिदीहरू सबैजना। हामी छठलाई चाहिँ विशेष मान्छौँ तराईमा एकदम धेरै घरमा।
कस्तो रमाइलो भएको थियो, जाने बेला भइसक्यो अनि यति चाँडै।
अरे
अनि यहाँले भन्नुभयो कि हरेक यहाँको तस्बिरहरूमा पनि देखिन्छ, एकदम धार्मिक स्थलहरूमा जानुहुन्छ। यससँगै जाँदा जाँदा छोटकरीमा यो छ भन्ने कुरा कतै केही यस्तो एस्ट्रोलोजीसँग धर्मसँग जोडिएर भएको त होइन, सबै चिजमा छ हुने हुनाले।
यसको रहस्य के हो?
एस्ट्रोलोजीसँग पनि हो होइन। र छ भन्ने शब्द एउटा पोजिटिभ शब्द पनि भयो। अनि छ भनेको चाहिँ काउन्टले हिसाब गर्दाखेरि शुक्रबार छ नै पर्छ होइन, त्यो कारणले गर्दा पनि। अनि शुक्र ग्रह पनि सिक्समै पर्छ होइन, त्यो कारणले गर्दा पनि। र अर्को कुरा चाहिँ छ भन्ने शब्दले चाहिँ दिपकजी र मलाई एकदमै फापेको छ क्या, त्यो एस्ट्रोलोजीले भन्नुभएको अनुसार त्यो फापेको छ। र छ भन्ने शब्द एक त पोजिटिभ छ, एक त फापेको छ। घाँस छोड्नु साथ नछोड्नु भन्छ नि।
होइन, त्यो त तपाईँको देखिन्छ पनि।
हजुर
र दिपाजी धेरै धेरै धन्यवाद गुड मर्निङ नेपालमा आइदिनु भएको र आगामी सबै प्रोजेक्टहरूको लागि, नयाँ कामहरूको लागि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
हस्, thank you thank you thank you thank you.
नयाँ सिनेमा चाँडै नै हेर्न पाओस्, हामीले हेरि नै रहेछौँ।
दसैँमा रिलिज हुन्छ फिल्म।
हजुर त्यही त। अब हामी
मेरो त रिक्वेस्ट छ है, जाँदा जाँदै धनियाँको स्टाइलमा हाम्रो कार्यक्रमलाई क्लोज गरिदिउँ अनि हामी त्यसरी जाउँ।
प्लिज। वा मैले नि क्लोज गर्ने।
प्लिज
ओके, टोक्ला चिया पनि रहेछ, त्यो पनि भन्नुपर्छ होला है।
क्यामेरा
प्लिज प्लिज, सबै प्रो हुनुहुन्छ यहाँ।
ओके, त हामी गुड मर्निङ नेपालमा कस्तो लाग्यो कार्यक्रम होइन? किनभने कार्यक्रम राम्रो लाग्नु भनेको दर्शकको मन जित्नु हो। त्यस कारणले गर्दा यो मन जितेको छ कि छैन भन्ने कुरा त अब युट्युबमा थाहा लागिहाल्छ। आजकल त ट्रेन्डिङ वार्निङ भन्छ नि त, के के भन्छ होइन। त्यस कारणले गर्दाखेरि सबैजना बसेर ट्रेन्डिङमा लगाइदिनु होला, कार्यक्रम हेर्नु होला, सबभन्दा ठुलो कुरा माया दिनु होला होइन। हाम्रो सरिता दिदी यति चुवाक छ, उहाँलाई माया दिनु होला। अशेष दाजु चुवाक छ, उहाँलाई माया दिनु होला। ह्यान्डसम पनि छ दाजु, सबैलाई माया दिनु होला। अब गुड मर्निङ नेपालबाट हामी टाटा बाई बाई गर्ने बेला भएछ। अबको मुखारबिन्दी हजुरहरूबाट।
हस्,
Thank you thank you
धेरै धेरै धन्यवाद। अब मैले त
त बोल्नै बिर्से जस्तो भयो। तर
thank you so much. फेरि भोलि बिहान good morning Nepal लिएर हामी यहाँहरू सामु आउने नै छौँ।
thank you so much, thank you
यहाँहरूको संसारबार एकदम रमाइलो रहोस्, हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।
thank you.
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching Good
Good morning
Good morning Nepal.
morning Nepal.
Nepal.